कोरिन्थीहरुलाई पावल प्रेरितको पहिलो पत्र 1 अध्यायको 1 पद। परमेश्वरको इच्छाद्वारा येशू ख्रीष्टका प्रेरित हुनलाई बोलाइएका पावल र भाइ सोस्थेनेसबाट। 1:2। कोरिन्थीमा भएको परमेश्वरको मण्डलीलाई, अर्थात् उनीहरूलाई जो ख्रीष्ट येशूमा पवित्र भएका छन्, पवित्र जन हुनलाई बोलाइएका छन्, ती सबैका साथमा जसले हरेक ठाउँमा हाम्रा प्रभु उनीहरू र हामी दुवैका प्रभु येशू ख्रीष्टको नाम पुकार्दछन्। 1:3। हाम्रा पिता परमेश्वर र प्रभु येशू ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति। 1:4। म तिमीहरूको विषयमा येशू ख्रीष्टद्वारा तिमीहरूलाई दिएको परमेश्वरको अनुग्रहका निम्ति मेरा परमेश्वरलाई सधैँ धन्यवाद चढाउँछु। 1:5। किनकि हरेक कुरामा तिमीहरू उहाँद्वारा धन्यवाद बनाइएका छौ, सारा वचनमा र सारा ज्ञानमा। 1:6। जसरी ख्रीष्टको साक्षी पनि तिमीहरूमा पक्का पारिएको थियो। 1:7। यसै कारण कुनै पनि अनुग्रहको वरदानमा तिमीहरू कम छैनौ र हाम्रा प्रभु येशू ख्रीष्टको आगमनको बाटो हेरिरहन्छौ। 1:8। जसले हाम्रा प्रभु येशू ख्रीष्टको दिनमा तिमीहरू निर्दोष हौ भनेर तिमीहरूलाई अनन्तसम्म स्थिर पार्नुहुनेछ पनि। 1:9। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसद्वारा तिमीहरू उहाँका पुत्र हाम्रा प्रभु येशू ख्रीष्टको संगतिमा बोलाएका छौ। फाटो सम्बन्धी चेतावनी। 1:10। अब हे भाइहरू हो, हाम्रा प्रभु येशू ख्रीष्टको नामद्वारा म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु, तिमीहरू सबै एउटै कुरा बोल र तिमीहरूको बीचमा कुनै फाटो नहोस्, तर तिमीहरू एउटै मन र एउटै रायमा बिल्कुल मिलेर बस। 1:11। किनकि हे मेरा भाइहरू हो, तिमीहरूको बीचमा झगडा छन् भनेर क्लोएका घरानाकाहरूद्वारा तिमीहरूको विषयमा मलाई बताइएको छ। 1:12। अब म यो भन्दछु, तिमीहरूमध्ये हरेकले म पावलको हुँ, म अपोलोसको, म केफासको, म ख्रीष्टको हुँ भन्दैछौ रे। 1:13। के ख्रीष्ट टुक्रिनु भएको छ? के पावल तिमीहरूका निम्ति क्रुसमा टाँगिएका थिए र? अथवा के पावलको नाममा तिमीहरूको बप्तिस्मा भएको थियो र? 1:14। म परमेश्वरलाई धन्यवाद दिन्छु, किनकि मैले क्रिस्पस र गायसलाई बाहेक तिमीहरूमध्ये अरू कसैलाई पनि बप्तिस्मा दिइन। 1:15। नत्र त कसै कसैले पावलले आफ्नै नाममा बप्तिस्मा दिएका छन् भनी भन्ने थियो। 1:16। अनि स्टिफन्सको परिवारलाई पनि मैले बप्तिस्मा दिएँ, त्यो बाहेक अरू कसैलाई मैले बप्तिस्मा दिएँ कि मलाई थाहा छैन। क्रुसको प्रचार। 1:17। किनभने ख्रीष्टले मलाई बप्तिस्मा दिन होइन, तर सुसमाचार प्रचार गर्न पठाउनुभयो, शब्दहरूको बुद्धिमा होइन, नत्र त ख्रीष्टको क्रुस बिना कामको पारिनेछ। 1:18। किनकि क्रुसको प्रचार चाहिँ नष्ट हुनेहरूका निम्ति मूर्खता हो, तर हामी मुक्ति पाउनेहरूका निम्ति चाहिँ परमेश्वरको सामर्थ्य हो। 1:19। किनकि यो लेखिएको छ, म बुद्धिमानहरूको बुद्धि नष्ट गर्नेछु र समझदारहरूको समझ शून्य पारिदिनेछु। 1:20। खोइ बुद्धिमान कहाँ छ? शास्त्री कहाँ छ? यस संसारको तर्क गर्ने नि कहाँ छ? के यस संसारको बुद्धिलाई परमेश्वरले मूर्ख तुल्याउनु भएन र? 1:21। किनकि परमेश्वरको बुद्धि अनुसार जब संसारले परमेश्वरलाई बुद्धिद्वारा चिन्न सकेन, तब प्रचारको मूर्खताद्वारा विश्वास गर्नेहरूलाई मुक्ति दिनु परमेश्वरलाई असल लाग्यो। 1:22। किनकि यहुदीहरू चिन्ह माग्छन् र ग्रीकहरू ज्ञान खोज्छन्। 1:23। तर हामी त क्रुसमा टंगाइनु भएको ख्रीष्टको प्रचार गर्दछौँ, जो यहुदीहरूका निम्ति ठक्करका कारण र ग्रीकहरूका निम्ति मूर्खता हुनुहुन्छ। 1:24। तर बोलाइएकाहरूका निम्ति, दुवै यहुदीहरू र ग्रीकहरूका निम्ति ख्रीष्ट परमेश्वरका सामर्थ्य र परमेश्वरका बुद्धि हुनुहुन्छ। 1:25। किनभने परमेश्वरको मूर्खता मानिसहरूभन्दा बुद्धिमान हुन्छ, परमेश्वरको दुर्बलता मानिसहरूभन्दा बलवान हुन्छ। 1:26। किनकि हे भाइहरू हो, तिमीहरूले आफ्नो बोलावटलाई विचार गर। शरीर अनुसार धेरैजना बुद्धिमान, धेरैजना बलवान, धेरैजना खन्दानी बोलाइएका छैनन्। 1:27। तर परमेश्वरले बुद्धिमानहरूलाई शर्ममा पार्नका निम्ति संसारका मूर्ख कुराहरूलाई चुन्नु भएको छ, अनि शक्तिशाली कुराहरूलाई मूर्खमा पार्नका निम्ति परमेश्वरले संसारका कमजोर कुराहरूलाई चुन्नु भएको छ। 1:28। अनि परमेश्वरले संसारका नीच कुराहरू र तुच्छ ठानिएका कुराहरूलाई अनि भएका कुराहरूलाई बेकममा तुल्याउनका निम्ति हुँदै नभएका कुराहरू चुन्नु भएको छ। 1:29। कि उहाँका सामु कुनै प्राणीले घमण्ड गर्न नपाओस्। 1:30। तर उहाँद्वारा नै तिमीहरू ख्रीष्ट येशूमा छौ, जो परमेश्वरपट्टिबाट हाम्रा निम्ति बुद्धि, धार्मिकता, पवित्रता र छुटकारा ठहरिनु भएको छ। 1:31। र लेखिए अनुसार जसले गर्व गर्दछ उसले प्रभुमा गर्व गरोस्। 2 अध्यायको 1 पद। अनि भाइहरू हो, जब म तिमीहरू कहाँ तिमीहरूलाई परमेश्वरको साक्षीको प्रचार गर्दै आएँ, तब म वचनको वा बुद्धिको उत्तमतामा आइन। 2:2। किनकि मैले तिमीहरूका बीचमा येशू ख्रीष्ट र उहाँ क्रुसमा टाँगिनु भएको कुरा बाहेक अरू केही कुरा नजान्ने निर्णय गरेको थिएँ। 2:3। अनि म कमजोर भएँ, डराए र साह्रै काँप्दै तिमीहरूसँग रहेँ। 2:4। अनि मेरो वचन र मेरो प्रचार मानिसहरूको बुद्धिको फुस्लाउने कुरामा थिएनन्, तर आत्मा र सामर्थ्यको प्रदर्शनमा थिए। 2:5। कि तिमीहरूको विश्वास मानिसहरूको बुद्धिमाथि होउन्, तर परमेश्वरको सामर्थ्यमाथि बसालिएको होस्। आत्मिक बुद्धि। 2:6। तरै पनि सिद्ध भएकाहरूका बीचमा हामी बुद्धिका कुरा गर्दछौँ, तरै पनि यस संसारको बुद्धि चाहिँ होइन, न त यस संसारका नाश भइजाने शासकहरूको बुद्धि नै। 2:7। तर हामी परमेश्वरको बुद्धि रहस्यमा बताउँछौँ, त्यो गुप्त राखिएको बुद्धि जसलाई परमेश्वरले हाम्रा महिमाका निम्ति संसारको अघि नै ठहराउनुभयो। 2:8। जसलाई यस संसारका शासकहरूमध्ये कुनैले पनि जान्न सकेन, किनकि जानेका हुँदा हुन् त तिनीहरूले महिमाका प्रभुलाई क्रुसमा टाङ्ने थिएनन्। 2:9। तर जसरी लेखिएको छ, आँखाले नदेखेका, कानले नसुनेका र मानिसको चित्तमा पनि नपसेका कुराहरू परमेश्वरले आफूलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छ। 2:10। तर परमेश्वरले हामीलाई ती कुराहरू उहाँका आत्माद्वारा प्रकट गर्नुभएको छ, किनकि आत्माले सबै कुराहरू तलास गर्नुहुन्छ, परमेश्वरका गहिरा गहिरा कुराहरू। 2:11। किनकि मानिसभित्र भएको उसको आत्माले बाहेक अरू कुनै मान्छेले मानिसका कुराहरू जान्दछ र? त्यही प्रकारले परमेश्वरका कुराहरू पनि परमेश्वरकै आत्माले बाहेक अरू कुनै मानिसले जान्दैन। 2:12। अब हामीले यस संसारको आत्मालाई होइन, तर परमेश्वरबाटका आत्मालाई पाएका छौँ, परमेश्वरबाट हामीलाई सित्तैमा दिएका कुराहरू जान्न सकौँ भनेर। 2:13। ती कुराहरूलाई मानिसको बुद्धिले सिकाएका शब्दहरूमा होइन, तर पवित्र आत्माले सिकाउनु भएको शब्दहरूमा आत्मिक कुराहरू आत्मिक कुराहरूसँग तुलना गर्दै हामी पनि बताउँछौँ। 2:14। तर शारीरिक मानिसले परमेश्वरका आत्माका कुराहरू ग्रहण गर्दैन, किनकि ती उसका निम्ति मूर्खता हुन्, न त उसले ती जान्न नै सक्छ, किनकि ती आत्मिक रीतिले जाँचिँदछन्। 2:15। तर आत्मिक मानिसले सबै कुराहरू जाँच्दछ, तर पनि ऊ आफै चाहिँ कोही मानिसद्वारा जाँचिँदैन। 2:16। किनकि कसले परमेश्वरको मन जाँचेको छ र कसले उहाँलाई शिक्षा दिनेछ र? तर हामीसँग ख्रीष्टको मन छ। फाटो सम्बन्धी दोस्रो चेतावनी। 3 अध्यायको 1 पद। अनि हे भाइहरू हो, आत्मिक मानिसहरूसँग बोले झैँ मैले तिमीहरूसँग बोल्न सकिन, तर शारीरिकहरूसँग अर्थात् ख्रीष्टमा दुधे बालकहरूसँग झैँ गरी बोले। 3:2। मैले तिमीहरूलाई दुध खुवाए, खँदिलो खानेकुरा होइन, किनकि यस समयमा तिमीहरूले यसलाई खान सकेनौ, न त अहिले नै सक्दछौ। 3:3।
किनकि तिमीहरू अझै पनि शारीरिक छौ। किनकि जब तिमीहरूका बीचमा डाहा, झगडा र फुटहरू छन् त के तिमीहरू शारीरिक होइनौ र मानिसको चालमा हिँड्दैनौ र? 3:4। किनकि जब एउटाले भन्दछ म पावलको हुँ र अर्कोले म अपोलोसको हुँ, तब के तिमीहरू शारीरिक होइनौ? 3:5। तब पावल को हो र अनि अपोलोस को हो र? केवल सेवकहरू हुन् जसद्वारा तिमीहरूले विश्वास गर्यौ, जसरी प्रभुले हरेकलाई दिनुभएको छ। 3:6। मैले रोपे, अपोलोसले पानी लगाए, तर परमेश्वरले बढाउनुभयो। 3:7। यसकारण न त रोप्ने केही हो न त पानी हाल्ने, तर परमेश्वर नै हुनुहुन्छ जसले बढाउनुहुन्छ। 3:8। अब रोप्ने र पानी हाल्ने एकै हुन्, अनि हरेक मानिसले उसको आफ्नै मेहनत अनुसार उसको आफ्नै इनाम पाउनेछ। किनकि हामी परमेश्वरका सहकर्मीहरू हौं। तिमीहरू परमेश्वरका खेत हौ, तिमीहरू परमेश्वरका भवन हौ। 3:10। मलाई दिइएको परमेश्वरको अनुग्रह अनुसार एउटा बुद्धिमान घर बनाउने नाइकेले झैं मैले जग बसालेको छु र अर्कोले त्यसमाथि बनाउँदै लैजान्छ। तर त्यसमाथि उसले कसरी बनाउँदै लैजान्छ त्यस विषयमा हरेक होसियार बसोस्। 3:11। किनकि त्यस बसालिएको जगलाई छोडेर जो येशू ख्रीष्ट हुनुहुन्छ, कुनै पनि मानिसले अर्को जग बसाल्न सक्दैन। 3:12। अब कुनै मानिसले त्यस जगमाथि सुन, चाँदी, रत्नहरू, काठ, घाँस, परालले बनाउँदै लैजान्छ भने हरेकको काम प्रकट हुनेछ। 3:13। किनकि त्यो दिनले त्यो काम देखाउनेछ, किनकि त्यो आगोद्वारा प्रकट गरिनेछ, अनि हरेकको काम त्यो कस्तो किसिमको रहेछ भनी आगोले जाँच गर्नेछ। कुनै मानिसको काम जो उसले त्यसमाथि बनाएको छ रहिरह्यो भने उसले इनाम पाउनेछ। 3:15। कसैको काम जली जान्छ भने उसले हानि भोग्नेछ, तर ऊ आफै चाहिँ बाँच्नेछ, तर आगोबाट भएर उम्के जस्तो। 3:16। तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका आत्मा तिमीहरू भित्र बास गर्नुहुन्छ। के यो कुरा तिमीहरूलाई थाहा छैन? 3:17। कसैले परमेश्वरको मन्दिर नष्ट गर्छ भने त्यसलाई परमेश्वरले नष्ट गर्नुहुनेछ, किनभने परमेश्वरको मन्दिर पवित्र हुन्छ, जुन मन्दिर चाहिँ तिमीहरू हौ। 3:18। कसैले आफैलाई धोका नदियोस्। यस संसारमा तिमीहरूको बीचमा कुनै मानिसले आफूलाई बुद्धिमान छु भनी सम्झन्छ भने बुद्धिमान हुनका निम्ति ऊ मूर्ख बनोस्। 3:19। किनकि यस संसारको बुद्धि परमेश्वरका सामु मूर्खता हो, किनभने यस्तो लेखिएको छ, उहाँले बुद्धिमानहरूलाई तिनीहरूकै धूर्ततामा फसाउनुहुन्छ। 3:20। अनि फेरि प्रभुले बुद्धिमानहरूका तर्कहरू व्यर्थका हुन् भनी जान्नुहुन्छ। 3:21। यसै कारण कसैले पनि मानिसहरूमा गर्व नगरोस्, किनकि सबै कुराहरू तिमीहरूकै हुन्। 3:22। चाहे पावल वा अपोलोस वा केफास वा संसार वा जीवन वा मृत्यु वा अहिलेका कुराहरू वा आउनेवाला कुराहरू सबै तिमीहरूकै हुन्। 3:23। अनि तिमीहरू ख्रीष्टका हौ र ख्रीष्ट परमेश्वरका हुनुहुन्छ। प्रेरित परमेश्वरका रहस्यका भण्डारी। 4 अध्यायको 1 पद। मानिसले हामीलाई ख्रीष्टका सेवकहरू र परमेश्वरका रहस्यका भण्डारीहरू झैं सम्झोस्। 4:2। अब भण्डारीहरूमा यो कुरा हुनु परेको छ, मानिस विश्वासयोग्य पाइयोस्। 4:3। तर तिमीहरूद्वारा वा मानिसको न्यायद्वारा मेरो जाँच गरिनु चाहिँ मेरा निम्ति एकदमै सानो कुरा हो। म आफै पनि आफैलाई जाँच गर्दिन। 4:4। किनकि कुनै पनि विषयमा आफू दोषी भएको मलाई थाहा हुँदैन, तरै पनि यस कुराले म धर्मी ठहराइदिन, तर मलाई जाँच गर्नुहुने चाहिँ प्रभु हुनुहुन्छ। 4:5। यसकारण प्रभु नआउन्जेल समयभन्दा पहिले कुनै कुराको न्याय नगर। उहाँले अन्धकारमा लुकेका कुराहरू उज्यालोमा निकाल्नुहुनेछ र हृदयहरूका विचारहरू प्रकट गरिदिनुहुनेछ, अनि तब हरेकले परमेश्वरबाट प्रशंसा पाउनेछ। 4:6। अनि हे भाइहरू हो, लेखिएको भन्दा बढी कसैको विषयमा नसोच्नु पर्ने रहेछ भन्ने पाठ तिमीहरूले हामीमा सिक्न सक र तिमीहरूमध्ये कसैले पनि एउटाको विरोध गर्दै दोस्रोको पक्षमा घमण्डले नफुलोस् भनेर नै यी कुराहरू मैले तिमीहरूका निम्ति दृष्टान्तको रूपमा आफू र अपोलोसमाथि लागू गरेको छु। 4:7। किनकि कसले तिमीहरूलाई बेग्लै हुन लगायो अनि तिमीसँग के छ र जो तिमीले अरूबाट पाएका छैनौ? तर तिमीले पाएकै हौ भने मानौ तिमीले पाएकै होइनौ जस्तो गरी किन घमण्ड गर्दछौ त? 4:8। तिमीहरू तृप्त भइसकेका छौ, तिमीहरू धनवान भइसकेका छौ। हामी बिना नै तिमीहरूले राजा झैं राज्य गरेका छौ अनि साँच्चै तिमीहरूले राज्य गरेका म चाहन्छु र हामी पनि तिमीहरूसँग राज्य गर्ने थियौं। 4:9। किनकि मलाई यस्तो लाग्छ, परमेश्वरले हामी प्रेरितहरूलाई मृत्युका निम्ति ठहराएका झैं गरी सबैभन्दा पछिल्तिर राख्नु भएको छ, किनकि हामी संसारका निम्ति, स्वर्गदूतहरूका निम्ति र मानिसहरूका निम्ति तमासा बनाइएका छौँ। 4:10। हामी ख्रीष्टका निम्ति मूर्ख छौँ, तर तिमीहरू ख्रीष्टमा बुद्धिमान छौ। हामी कमजोर छौँ, तर तिमीहरू बलिया छौ। तिमीहरूले आदर पाएका छौ, तर हामी तुच्छ गनिएका छौँ। 4:11। यही घडीसम्म पनि हामी भोकाएका छौँ, तिर्खाएका छौँ, नाङ्गा छौँ, मुक्का खान्छौँ र घरविहीन भएका छौँ। 4:12। अनि आफ्नै हातले काम गर्दै हामी परिश्रम गर्दछौँ। गिल्ला गरिँदा हामी आशिष दिन्छौँ, सताइँदा हामी सहन्छौँ। 4:13। निन्दा हुँदा हामी बिन्ती गर्दछौँ। अहिलेसम्म हामी यस संसारका कसिङ्गर र सबै कुराका फोहोर मैला सरह भएका छौँ। 4:14। तिमीहरूलाई लाजमा पार्नका निम्ति म यी कुराहरू लेख्दिन, तर मेरा प्रिय छोराछोरीलाई जस्तै गरी म तिमीहरूलाई चेतावनी दिन्छु। 4:15। किनकि ख्रीष्टमा तिमीहरूका 10,000 तालिम दिनेहरू भए तापनि तिमीहरूका धेरै बाबुहरू चाहिँ छैनन्, किनकि सुसमाचारद्वारा ख्रीष्ट येशूमा मैले तिमीहरूलाई जन्माएको हुँ। 4:16। यसकारण म तिमीहरूलाई बिन्ती गर्दछु, तिमीहरू मेरो देखासेखी गर्नेहरू हौ। 4:17। यसै कारण मैले तिमीहरू कहाँ तिमोथीलाई पठाएँ, जो प्रभुमा मेरा प्रिय र विश्वासयोग्य छोरा हुन्। उनैले तिमीहरूलाई ख्रीष्टमा भएका मेरा चालहरूको सम्झना गराइदिनेछन्, जसरी म जहाँ त्यहीँ हरेक मण्डलीमा शिक्षा दिन्छु। 4:18। अब म तिमीहरू कहाँ आउँदै आउँदिन झैँ गरी कतिजना घमण्डले फुलेका छन्। 4:19। तर प्रभुको इच्छा भयो भने म चाँडै तिमीहरू कहाँ आउनेछु र घमण्डले फुलिएकाहरूको बात होइन तर सामर्थ्य थाहा गर्नेछु। 4:20। किनकि परमेश्वरको राज्य बातमा होइन सामर्थ्यमा छ। 4:21। तिमीहरू के इच्छा गर्दछौ? के म तिमीहरू कहाँ छडी लिएर आऊँ कि प्रेममा र नम्रताको आत्मामा? व्यभिचारी र दुष्टलाई निकालिदेऊ। 5 अध्यायको 1 पद। तिमीहरूका बीचमा व्यभिचार छ भन्ने कुरा जहाँ त्यहीँ सुन्दैछु, र यस्तो व्यभिचार जसको नाम अन्य जातिहरूका बीचमा पनि लिइँदैन, अर्थात् कसैले आफ्ना बाबुकी स्वास्नीलाई राखेको छ रे। 5:2। अनि तिमीहरू घमण्डले फुलिएका छौ, यस्तो काम गर्ने तिमीहरूका बीचबाट निकालियोस् भनेर बरु तिमीहरूले विलाप गर्नुपर्थ्यो। 5:3। किनकि साँच्चै शरीरमा गैर हाजिर तर आत्मामा हाजिर भएर जसले यस्तो काम गरेको छ त्यसको विषयमा मैले मानव हाजिर भएर अघि नै न्याय गरेको छु। 5:4। जब तिमीहरू मेरो आत्माको साथमा हाम्रा प्रभु येशू ख्रीष्टको सामर्थ्य साथ भेला हुन्छौ, तब हाम्रा प्रभु येशू ख्रीष्टको नाममा। 5:5। त्यो मान्छे शरीरको विनाशका निम्ति शैतानको हातमा सुम्पियोस् कि आत्मा चाहिँ प्रभु येशूको दिनमा बचाइयोस्। 5:6। तिमीहरूको घमण्ड गराई असल होइन। अलिकति खमिरले सारा ढिकालाई खमिर बनाइदिन्छ भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? 5:7। यसकारण पुरानो खमिर निकालेर शुद्ध पार र तिमीहरू एउटा नयाँ ढिका हुन सक, जस्तै अखमिरे तिमीहरू छौ पनि। किनकि ख्रीष्ट पनि जो हाम्रो निस्तारको पाठो हुनुहुन्छ हाम्रा निम्ति बलिदान हुनुभएको छ।
5:8। यसकारण लौ हामी पुरानो खमीरले होइन, न त दुष्ट र दुष्टताको खमीरले नै, तर इमान्दारी र सत्यताको खमिरी रोटीले यो चाड मनाऊ। 5:9। व्यभिचारीहरूसँग संगति नगर्नु भनी मैले तिमीहरूलाई एउटा पत्र लेखेँ। 5:10। तरै पनि यस संसारका पुरा व्यभिचारीहरू वा लोभीहरू वा धोताहाहरू वा मूर्तिपूजा गर्नेहरूसँग संगति नगर्नु भनेको चाहिँ होइन, किनकि त्यसो हो भने त तिमीहरूले संसारबाट नै निस्केर जानुपर्छ। 5:11। तर भाइ कहलिएर पनि यदि कोही मानिस व्यभिचारी वा लोभी वा मूर्तिपूजक वा गाली बक्ने वा मतवाला वा धुताहा हो भने त्यससँग संगति नगर्नु भनी अब मैले तिमीहरूलाई लेखेको छु। त्यस्तो मानिससँग खाँदै नखानु पनि। 5:12। किनकि बाहिरकाहरूलाई पनि न्याय गर्ने मलाई के काम छ र? के तिमीहरू भित्रकाहरूलाई न्याय गर्दैनौ? 5:13। तर जो बाहिर छन् तिनीहरूलाई परमेश्वरले न्याय गर्नुहुन्छ। यसकारण तिमीहरूले आफ्नो बीचबाट त्यस दुष्ट मान्छेलाई निकालिदेऊ। आपसमा मुद्दा नलड। 6 अध्यायको 1 पद। कसैको विरोधमा केही कुरा हुन गएकोमा न्याय पाउनका निम्ति पवित्र जनहरूका सामु नगएर अधर्मीहरूका सामु जाने के तिमीहरूमध्ये कसले साहस गर्दछ? 6:2। पवित्र जनहरूले संसारको न्याय गर्नेछन्, के यो कुरा तिमीहरूलाई थाहा छैन? अनि तिमीहरूद्वारा संसारको न्याय गरिनेछ भन्ने सबैभन्दा साना कुराहरूको न्याय गर्न पनि के तिमीहरू अयोग्य छौ? 6:3। हामी स्वर्गदूतहरूको न्याय गर्नेछौँ, के यो तिमीहरूलाई थाहा छैन? यस जीवन सम्बन्धी कुराहरूको त झन कति बढी। 6:4। यसकारण तिमीहरूले यस जीवन सम्बन्धी कुराहरूको न्याय गर्नु परेको छ भने तिमीहरूले न्याय गर्नका लागि मण्डलीमा केही आदर नभएकाहरूलाई बसाऊ। 6:5। तिमीहरूलाई शर्ममा पार्नलाई म यो भन्दछु, के साँच्चै तिमीहरूका बीचमा बुद्धिमान मानिस छैन? आफ्ना दाजुभाइहरूका बीचमा न्याय गर्न सक्ने एउटै पनि छैन? 6:6। तर भाइले भाइको विरोधमा मामला लड्दछ र त्यो पनि अन्य जातिहरूका सामु। 6:7। यसकारण अब तिमीहरूको बीचमा साँच्चै एउटा ठूलो दोष भएको छ, किनकि तिमीहरू एउटाले अर्कोको विरोधमा मामला गर्दछौ। बरु किन अन्याय सहदैनौ? बरु किन ठगिएर बस्दैनौ? 6:8। तर तिमीहरू त अन्याय पो गर्दछौ र ठग्दछौ, त्यो पनि आफ्नै भाइहरूलाई। 6:9। के त्यो तिमीहरूलाई थाहा छैन? अधर्मीहरू परमेश्वरका राज्यका हकवाला हुने छैनन्। धोका नखाऊ। व्यभिचारीहरू, मूर्तिपूजकहरू, परस्त्रीगामीहरू, पुरुषगामीहरू। 6:10। चोरहरू, लोभीहरू, मतवालाहरू, गाली बक्नेहरू र धोताहाहरू परमेश्वरका राज्यका हकवाला हुने छैनन्। 6:11। अनि तिमीहरू मध्ये कतिजना यस्तै थियौ, तर तिमीहरू धोइएका छौ, तर तिमीहरू पवित्र पारिएका छौ, तर तिमीहरू प्रभु येशूको नाममा र हाम्रा परमेश्वरका आत्माद्वारा धर्मी ठहरिएका छौ। शरीर प्रभुको महिमाका निम्ति हो। 6:12। सबै कुराहरू मेरा निम्ति उचित त छन्, तर सबै कुराहरू फाइदा दिने हुँदैनन्। सबै कुराहरू मेरा निम्ति उचित त छन्, तर म कसैको वशमा पनि पर्ने छैन। 6:13। खानेकुराहरू पेटका निम्ति र पेट खानेकुराहरूका निम्ति हो, तर परमेश्वरले यसलाई र तिनीहरूलाई पनि नष्ट गर्नुहुनेछ। अब शरीर व्यभिचारका निम्ति होइन, तर प्रभुका निम्ति हो र प्रभु शरीरका निम्ति। 6:14। अनि परमेश्वरले प्रभुलाई बौराएर उठाउनुभयो र हामीलाई पनि आफ्नै सामर्थ्यद्वारा बौराएर उठाउनुहुनेछ। 6:15। तिमीहरूका शरीर ख्रीष्टका अङ्गहरू हुन्, के यो तिमीहरूलाई थाहा छैन? तब के हामी ख्रीष्टका अङ्गहरू लगेर वेश्याका अङ्गहरू बनाऊ? कदापि हुँदैन। 6:16। अथवा जो वेश्यासँग मिल्छ ऊ त्योसँग एउटै शरीर हुन्छ, के यो तिमीहरूलाई थाहा छैन? किनकि उहाँ भन्नुहुन्छ, ती दुई एउटै शरीर हुनेछन्। 6:17। तर जो प्रभुसँग मिल्छ ऊ उहाँसँग एउटै आत्मा हुन्छ। 6:18। व्यभिचारदेखि भाग। हरेक पाप जो मानिसले गर्दछ त्यो शरीरदेखि बाहिर हुन्छ, तर जसले व्यभिचार गर्दछ त्यसले आफ्नै शरीरको विरोधमा पाप गर्दछ। 6:19। अथवा के यो तिमीहरूलाई थाहा छैन?
तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो जो तिमीहरूभित्र हुनुहुन्छ, जसलाई तिमीहरूले परमेश्वरबाट पायौ र तिमीहरू आफैका होइनौ। 6:20। किनकि तिमीहरू दाम तिरेर किनिएका हौ। यसकारण आफ्नो शरीर र आफ्नो आत्मामा परमेश्वरको महिमा गर, जो परमेश्वरका हुन्। विवाह, संयम, अविवाहित र विधवा। 7 अध्यायको 1 पद। अब तिमीहरूले मलाई लेखेका कुराहरूको विषयमा स्त्रीलाई नछुनु नै पुरुषका निम्ति असल हो। 7:2। तरै पनि व्यभिचार हुन नदिनलाई हरेक पुरुषकी आफ्नै पत्नी होस् र हरेक स्त्रीको आफ्नै पति होस्। 7:3। पतिले आफ्नी पत्नीलाई दिनुपर्ने कोमलता दियोस् र त्यही प्रकारले पत्नीले पनि पतिलाई दियोस्। 7:4। आफ्नो शरीरमाथि पत्नीको अधिकार छैन तर पतिको हुन्छ, अनि त्यही प्रकारले पिताको पनि आफ्नो शरीरमाथि अधिकार छैन तर पत्नीको हुन्छ। 7:5। उपवास र प्रार्थनामा पूरा समय दिनलाई आपसमा एक मतका भएर केही समयका लागि बाहेक एक अर्कादेखि अलग नहौ, अनि फेरि एकसाथ भइहाल, नत्र शैतानले तिमीहरूलाई तिमीहरूको असंयमको कारणले परीक्षामा पार्नेछ। 7:6। तर म यो अनुमतिको रूपमा भन्दछु, आज्ञाको रूपमा होइन। 7:7। तर म त सबै मानिसहरू म जस्तै हौन् भन्ने चाहन्छु, तर हरेकसँग उसको आफ्नो परमेश्वरबाटको वरदान छ, कसैको यस किसिमको, कसैको अर्को किसिमको। 7:8। यसकारण म विवाह नगरेकाहरूलाई र विधवाहरूलाई भन्दछु, जस्तो म छु त्यस्तै उनीहरू रहे भने उनीहरूका निम्ति यो असल हो। 7:9। तर उनीहरूले आफूलाई वशमा राख्न सक्दैनन् भने उनीहरूले विवाह गरून्, किनभने जल्नु भन्दा विवाह गर्नु असल हो। 7:10। अनि विवाह गरेकाहरूलाई म आज्ञा दिन्छु, मैले होइन तर प्रभुले दिनुहुन्छ, पत्नी आफ्ना पतिबाट नछुटोस्। 7:11। तर ऊ छुटिएर बसी भने पनि विवाह नगरी बसोस् वा आफ्ना पतिसँग मेल गरोस्, अनि पतिले पनि आफ्नी पत्नीलाई नत्यागोस्। 7:12। तर बाँकी रहेकाहरूलाई प्रभु होइन म भन्दछु, यदि कुनै भाइकी अविश्वासी पत्नी छ र त्यो उसित रहन राजी हुन्छ भने उसले त्यसलाई नत्यागोस्। 7:13। अनि कुनै स्त्रीको अविश्वासी पति छ र त्यो उसित रहन राजी छ भने उसले त्यसलाई नछोडोस्। 7:14। किनकि विश्वास नगर्ने पति पत्नीद्वारा पवित्र हुन्छ र विश्वास नगर्ने पत्नी पतिद्वारा पवित्र हुन्छ। नत्र भने तिमीहरूका छोराछोरीहरू अशुद्ध हुने थियो, तर अब उनीहरू पवित्र छन्। 7:15। तर विश्वास नगर्ने छुट्टिन्छ भने छुट्टियोस्। यस्ता अवस्थामा भाइ वा बहिनी बन्धनमा छैन, तर परमेश्वरले हामीलाई मेलमिलापका निम्ति बोलाउनु भएको छ। 7:16। किनकि हे पत्नी, तिमी के जान्दछौ? कहीँ तिमीले आफ्ना पतिलाई पो बचाउन सक्छौ कि? अथवा हे पति, तिमी के जान्दछौ? कहीँ तिमीले आफ्नै पतिलाई पो बचाउन सक्छौ कि? 7:17। तर जसरी परमेश्वरले हरेकलाई बाँडिदिनु भएको छ, जसरी प्रभुले हरेकलाई बोलाउनु भएको छ, त्यसरी नै ऊ हिँडोस्। अनि सबै मण्डलीहरूमा म यस्तै आज्ञा दिन्छु। 7:18। के कुनै मानिस खतना भएको अवस्थामा बोलाइएको छ? ऊ खतना बिनाको नबनोस्। के कोही खतना नभएको अवस्थामा बोलाइएको छ? उसको खतना नगरियोस्। 7:19। खतना केही होइन, बिना खतना पनि केही होइन, तर परमेश्वरका आज्ञाहरू पालन गर्नु चाहिँ खास कुरा हो। 7:20। जुन चाहिँ बोलावटमा हरेक मानिस बोलाइएको छ, त्यसैमा ऊ रहिरहोस्। के तिमी दास भएको अवस्थामा बोलाइएका छौ? त्यसका लागि चिन्ता नगर, तर तिमी स्वतन्त्र हुन सक्छौ भने बरु त्यसै गर। 7:22। किनकि जो दास भएकै अवस्थामा प्रभुमा बोलाइएको छ, ऊ प्रभुको स्वतन्त्र पारिएको मानिस हो। त्यही प्रकारले जो स्वतन्त्र भएको अवस्थामा बोलाइएको छ, ऊ ख्रीष्टको दास हो। 7:23। तिमीहरू दाम तिरेर किनिएकाहरू हौ, तिमीहरू मानिसहरूका दास नबन। 7:24। हे भाइहरू हो, जुन चाहिँ अवस्थामा हरेक मानिस बोलाइएको छ, त्यसैमा ऊ परमेश्वरको साथमा रहिरहोस्। 7:25। अब कन्याहरूको विषयमा चाहिँ मसित प्रभुको कुनै आज्ञा छैन, तर विश्वासयोग्य हुनलाई प्रभुबाट दया पाएको मानिसले झैँ म मेरो निर्णय दिन्छु।
7:26। यसकारण म सोध्दछु, वर्तमान समयको कष्टको कारणले मान्छेले जस्तो छ त्यस्तै रहनु नै उसका निम्ति असल हो। 7:27। के तिमी पत्नीसँग बाँधिएका छौ? मुक्त हुन नखोज। के तिमी पत्नीबाट मुक्त भएका छौ? पत्नीको खोज नगर। 7:28। तर तिमीले विवाह गर्यौ भने पनि तिमीले पाप गरेका हुँदैनौ, अनि कुनै कन्याले विवाह गरी भने पनि उसले पाप गरेकी छैन। तरै पनि यस्ताहरूले शरीरमा कष्ट पाउनेछन्, तर म तिमीहरूसँग कडा व्यवहार गर्दिन। 7:29। तर भाइहरू हो, म यो भन्दछु, समय छोटो छ। अबदेखि पत्नी हुनेहरू पनि नहुनेहरू झैं हौन्। 7:30। अनि रुनेहरू पनि नरुनेहरू झैं, अनि आनन्द मनाउनेहरू पनि आनन्द नमनाउनेहरू झैं, र किन्नेहरू पनि केही थोक नभएकाहरू झैं हौन्। 7:31। अनि यस संसारसँग व्यवहार गर्नेहरू पनि व्यवहार नगर्नेहरू झैं हौन्, किनकि यस संसारको रीति बितेर जान्छ। 7:32। तर तिमीहरूलाई फिक्री नहोस् भन्ने म चाहन्छु। जसले विवाह गरेको छैन उसले म प्रभुलाई कसरी खुसी पारु भन्दै प्रभुकै कुराहरूको विषयमा फिक्री गर्दछ। 7:33। तर जसले विवाह गरेको छ उसले म मेरी पत्नीलाई कसरी खुसी पारु भन्दै संसारका कुराहरूको विषयमा फिक्री गर्दछ। 7:34। एउटी पत्नी र अर्की कन्यामा पनि भिन्नता पाइन्छ। विवाह नगरेकी स्त्रीले दुवै शरीर र आत्मामा पवित्र हुनका निम्ति प्रभुकै कुराहरूको विषयमा फिक्री गर्छे, तर विवाह गरेकी स्त्रीले चाहिँ म मेरा पतिलाई कसरी खुसी पारौं भन्दै संसारका कुराहरूको विषयमा फिक्री गर्छे। 7:35। अनि तिमीहरूकै फाइदाका निम्ति म यो भन्दछु, तिमीहरूलाई फन्दामा पार्नका निम्ति होइन, तर जुन कुरा ठिक छ त्यसका लागि र तिमीहरूले एक चित्त भएर प्रभुको सेवा गर्न सक भनेर। 7:36। तर कुनै मानिसले मैले आफ्नी कन्याप्रति बेठिक व्यवहार गरिरहेको छु भनी सम्झन्छ, उसको जोबान पनि ढल्किँदैछ र यस्तै खाँचो छ भने उसलाई जे इच्छा लाग्छ सोही गरोस्, उसले पाप गर्दैन, तिनीहरूले विवाह गरून्। 7:37। तरै पनि जो आफ्नो हृदयमा दृढ भएर उभिन्छ र खाँचो पनि छैन, तर उसको आफ्नो इच्छामाथि उसको अधिकार छ र आफ्नी कन्यालाई त्यतिकै राख्ने आफ्नो हृदयमा निश्चय गरेको छ भने त्यसले असल गर्दछ। 7:38। यसकारण जसले उसको विवाह गरिदिन्छ उसले असल गर्दछ, तर जसले उसको विवाह गरिदिँदैन उसले झन असल गर्दछ। 7:39। जबसम्म उसको पति जीवित रहन्छ तबसम्म पत्नी व्यवस्थाद्वारा बाँधिएकी हुन्छे, तर उसको पति मर्यो भने जससँग चाहन्छे त्यसैसँग विवाह गरिनलाई ऊ स्वतन्त्र हुन्छे, तर प्रभुमा मात्र। 7:40। तर मेरो विचार मुताबिक ऊ त्यतिकै रही भने ऊ झन खुसी हुनेछे। अनि म सोच्दछु परमेश्वरका आत्मा मसँग हुनुहुन्छ। मूर्तिलाई चढाइएका चीजहरू। 8 अध्यायको 1 पद। अब मूर्तिलाई बलिदान चढाइएका चीजहरूको विषयमा हामी जान्दछौँ, हामी सबैसँग ज्ञान छ। ज्ञानले घमण्ड बनाउँछ, तर प्रेमले उन्नति गराउँछ। 8:2। अनि कसैले म केही जान्दछु भनी सोच्छ भने त्यसले जस्तो जान्नु पर्थ्यो त्यस्तो अझै पटक्कै जानेको छैन। 8:3। तर कसैले परमेश्वरलाई प्रेम गर्छ भने ऊ उहाँद्वारा चिनिएको छ। 8:4। यसकारण मूर्तिहरूलाई बलि चढाइएका चीजहरू खाने विषयमा हामी जान्दछौँ, मूर्ति संसारमा केही पनि होइन र एक बाहेक अर्को कुनै परमेश्वर हुनुहुन्न। 8:5। किनकि चाहे आकाशमा होस् चाहे पृथ्वीमा ईश्वर भनिनेहरू त छन् नै, जसरी धेरै ईश्वरहरू र धेरै प्रभुहरू छन्। 8:6। तर हाम्रा निम्ति चाहिँ एक मात्र परमेश्वर हुनुहुन्छ, अर्थात् पिता, जसबाट सबै कुराहरू भएका छन् अनि हामी उहाँमा छौँ। अनि एकमात्र प्रभु हुनुहुन्छ, अर्थात् येशू ख्रीष्ट, जसद्वारा सबै कुराहरू भएका हुन् अनि हामी उहाँद्वारा नै हौँ। 8:7। तरै पनि सबैमा त्यो ज्ञान हुँदैन, किनकि विवेकमा मूर्ति राखिएको हुनाले कतिले यस घडीसम्म पनि यसलाई मूर्तिलाई चढाइएको चीज सम्झी खान्छन् अनि उनीहरूको विवेक कमजोर भएर अशुद्ध हुन्छ। 8:8। तर खानेकुराले हामीलाई परमेश्वर कहाँ ग्रहणयोग्य तुल्याउँदैन, किनकि खायौँ भने पनि हामी ठूला हुँदैनौँ, खाएनौँ भने पनि हामी साना हुँदैनौँ। 8:9। तर होसियार हौ, नत्र तिमीहरूको यो स्वतन्त्रता कमजोरहरूका निम्ति कुनै रीतिले ठेस लाग्ने कारण हुन जाला।
8:10। किनकि कसैले तिमी ज्ञान भएको मानिसलाई मूर्तिको मन्दिरमा खाइरहेको देख्यो भने के त्यस कमजोर मानिसको विवेकले मूर्तिहरूलाई बलि चढाएका ती चीजहरू खानका निम्ति हौसला पाउने छैन र? 8:11। अनि तिम्रो ज्ञानको कारणले के त्यो कमजोर भाइ जसका निम्ति ख्रीष्ट मर्नुभयो नष्ट होस्? 8:12। तर जब तिमीहरूले भाइहरूको विरोधमा यसरी पाप गर्दछौ र उनीहरूको कमजोर विवेकमा चोट पार्दछौ, तब तिमीहरूले ख्रीष्टको विरोधमा पाप गर्दछौ। 8:13। यसकारण खानेकुराले मेरो भाइलाई ठेस खुवाउँछ भने मेरो भाइलाई ठेस नदिउँ भनेर म कहिल्यै मासु खाने छैन। प्रेरितको हक 9 अध्यायको 1 पद। के म प्रेरित होइन? के म स्वतन्त्र छैन? के मैले हाम्रा प्रभु येशू ख्रीष्टलाई देखेको छैन? के तिमीहरू प्रभुमा मेरा काम होइनौ? 9:2। म अरूका निम्ति प्रेरित होइन भने पनि तिमीहरूका निम्ति चाहिँ निश्चय नै हुँ, किनकि प्रभुमा मेरो प्रेरितपनाको छाप तिमीहरू नै हौ। 9:3। मलाई जाँच्नेहरूका निम्ति मेरो जवाब यही हो। 9:4। के हामीलाई खाने र पिउने अधिकार छैन? 9:5। के हामीलाई अरू प्रेरितहरू, प्रभुका भाइहरू र केफासले झैं कुनै एउटी बहिनीलाई अर्थात् पत्नीलाई साथमा लिएर हिँड्ने अधिकार छैन र? 9:6। अथवा के मलाई र बारनाबासलाई मात्र काम नगरी बस्ने अधिकार छैन? 9:7। आफ्नै खर्च खाएर को कुनै समय लडाईँमा जान्छ र? कसले दागबारी लगाएर त्यसको फलबाट खाँदैन र? वा कसले भेडाहरूको गोठाला गरेर भेडाहरूको दुधबाट पिउँदैन र? 9:8। के यी कुराहरू म मानिसहरूको रीति अनुसार बोल्दछु? अथवा के व्यवस्थाले पनि यही कुरा भन्दैन र? 9:9। किन मोशाको व्यवस्थामा यस्तो लेखिएको छ, दाइँ गर्ने गोरुको मुखमा मोहला नलगाऊ? के परमेश्वरले गोरुहरूकै मात्र फिक्री गर्नुहुन्छ? 9:10। कि उहाँले विशेष हाम्रा निम्ति यसो भन्दै हुनुहुन्छ, हो, जोत्नेले आशासित जोत्नुपर्छ र आशासित अन्न झाँट्नेले उसको आशाको भागीदार हुनुपर्छ भनेर हाम्रा निम्ति नै यो लेखिएको हो। 9:11। हामीले तिमीहरूका निम्ति आत्मिक कुराहरू छरेका छौँ भने र तिमीहरूका शारीरिक कुराहरूको कटनी गर्छौँ भने के यो ठूलो कुरा हो र? 9:12। जब अरू तिमीहरूमाथिको अधिकारका भागीदार भए भने हामी झन हुँदैनौ र? तरै पनि हामीले यो अधिकार काममा ल्याएका छैनौँ, तर ख्रीष्टको सुसमाचारलाई कुनै प्रकारको बाधा नदिउँ भनेर हामी सबै कुराहरू सहन्छौँ। 9:13। के यो तिमीहरूलाई थाहा छैन? जसले पवित्र वस्तुहरूको सेवा गर्दछन् उनीहरू मन्दिरकै कुराहरू खान्छन्, अनि जसले वेदीको सेवा गर्दछन् उनीहरू वेदीसित भागीदार हुन्छन्। 9:14। यही प्रकारले सुसमाचार प्रचारकहरूले पनि सुसमाचारबाट जीवन निर्वाह गरून् भनी प्रभुले ठहराउनु भएको छ। 9:15। तर यी कुराहरूमध्ये एउटै पनि मैले काममा ल्याएको छैन। मसित यसै गरियोस् भनेर मैले यी कुराहरू लेखेको होइन, किनकि कसैले मेरो गर्व खोक्रो पारिदिनु भन्दा बरु मर्नु नै मेरा निम्ति असल हुनेछ। किनकि मैले सुसमाचार प्रचार गरे भने पनि मसित गर्व गर्नुपर्ने कुरा केही छैन, किनकि यो त मैले गर्नु खाँचै छ। मैले सुसमाचार प्रचार गरिन भने चाहिँ मलाई धिक्कार छ। 9:17। किनकि मैले यो काम इच्छापूर्वक गरे भने म इनाम पाउँछु, तर इच्छापूर्वक गरिन भने पनि सुसमाचार बाँड्ने काम मलाई सुम्पिएको छ। 9:18। तब मेरो इनाम चाहिँ के छ त? यही कि मैले सुसमाचार प्रचार गर्दै सुसमाचारमा भएको मेरो अधिकार बेठिक किसिमले काममा नलाऊ भनेर ख्रीष्टको सुसमाचार म बिना दामको बनाउन सकौँ। 9:19। किनकि सबै मानिसहरूबाट म स्वतन्त्र भए तापनि धेरैलाई खिच्न सकौँ भनेर मैले आफूलाई सबैको दास बनाएको छु। 9:20। अनि यहुदीहरूलाई खिच्न सकौँ भनेर म यहुदीहरूका निम्ति यहुदी झैँ भइदिएँ, व्यवस्थाका अधीनमा हुनेहरूलाई खिच्न सकौँ भनेर व्यवस्थाका अधीनमा हुनेहरूका निम्ति व्यवस्थाको अधीनमा भए झैँ भइदिएँ। 9:21।
व्यवस्था नभएकाहरूलाई खिच्न सकौँ भनेर व्यवस्था नभएकाहरूका निम्ति व्यवस्था नभएकै झैँ भइदिए। परमेश्वरका निम्ति व्यवस्था रहित नभइकन तर ख्रीष्टका निम्ति व्यवस्थाको अधीनतामा रहिकन। 9:22। कमजोरहरूलाई खिच्न सकौँ भनेर कमजोरहरूका निम्ति म कमजोर झैँ भइदिए। कुनै न कुनै प्रकारले कतिलाई बचाउन सकौँ भनेर म सबै मानिसहरूका निम्ति सबै थोक भइदिए। 9:23। अनि यो कुरा म सुसमाचारका निम्ति गर्दछु, म पनि यसमा सहभागी हुन सकौँ भनेर। मुकुट पाउनलाई दौड। 9:24। दौडमा दगुर्नेहरू सबै दगुर्छन्, तर पुरस्कार चाहिँ एउटाले पाउँछ। के यो तिमीहरूलाई थाहा छैन? तिमीहरू यसरी नै दगुर कि पुरस्कार पाऊ। 9:25। अनि होडबाजीमा सङ्घर्ष गर्ने हरेक मानिसले सबै कुरामा आफूलाई वशमा राख्दछ। अब तिनीहरू साँच्चै नाश भइजाने मुकुट पाउनका निम्ति यसो गर्दछन्, तर हामी त नाश नहुने मुकुटका निम्ति। 9:26। यसकारण म पनि यसरी नै दगुर्छु, बिना टुङ्गो होइन। म पनि यसरी नै लड्छु, हावालाई मुक्काले हान्ने मान्छे जस्तो होइन। 9:27। तर म मेरो शरीरलाई मुक्का लाउँछु र वशमा ल्याउँछु, नत्र त अरूलाई प्रचार गरेर कुनै हिसाबले म आफै चाहिँ बेकममा ठहरिनेछु। पुरानो नियमबाट चेतावनी 10 अध्यायको 1 पद। अब भाइहरू हो, हाम्रा सबै पुर्खाहरू बादलमुनि थिए र सबै समुद्रको बीचबाट भएर पार गए भन्ने कुरामा तिमीहरू अन्जान रहो भन्ने मेरो इच्छा छैन। 10:2। अनि सबैले बादलमा र समुद्रमा मोशाको बप्तिस्मा लिए। 10:3। अनि सबैले एउटै आत्मिक खानेकुरा खाए। 10:4। अनि सबैले एउटै आत्मिक पिउने कुरा पिए, किनकि तिनीहरूको पछि पछि लाग्ने आत्मिक चट्टानबाट तिनीहरूले पिए, अनि त्यो चट्टान चाहिँ ख्रीष्ट हुनुहुन्थ्यो। 10:5। तर तिनीहरूमध्ये धेरैसँग परमेश्वर खुसी हुनु भएन, किनकि तिनीहरू उजाड स्थानमा पसारो परे। 10:6। जसरी तिनीहरूले लालसा गरे उसरी हामीले चाहिँ खराब कुराहरूको लालसा गर्नु हुँदैन भन्ने विचारले यी कुराहरू चाहिँ अब हाम्रा निम्ति उदाहरण भएका छन्। 10:7। तिमीहरू मूर्ति पूजक नबन, जसरी तिनीहरूमध्ये कतिजना बने, जस्तो लेखिएको छ, खाना र पिउनलाई मानिसहरू बसे र खेल्नलाई उठे। 10:8। हामी व्यभिचार नगरौँ, जसरी तिनीहरूमध्ये कतिले गरे र एकै दिनमा 23,000 मरे। 10:9। हामी ख्रीष्टलाई परीक्षा नगरौँ, जसरी तिनीहरूमध्ये पनि कतिले परीक्षा गरे र साँपहरूद्वारा नष्ट भए। 10:10। तिमीहरू गनगन नगर, जसरी तिनीहरूमध्ये पनि कतिले गनगन गरे र नष्ट गर्नेद्वारा नष्ट पारिए। 10:11। अब उदाहरणका निम्ति यी सबै कुराहरू तिनीहरूमाथि आइपरे र हाम्रै चेतावनीका निम्ति लेखिएका हुन्, जसमाथि संसारका अन्तहरू आइपुगेका छन्। 10:12। यसकारण जसले म खडा छु भनी सम्झन्छ त्यो होसियार रहोस्, नत्र त्यो लड्नेछ। 10:13। मानिसमाथि आइपर्ने किसिमको परीक्षा बाहेक अरू परीक्षा तिमीहरूमाथि आइपरेको छैन, तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसले तिमीहरूलाई तिमीहरूको शक्तिदेखि बाहिरको परीक्षामा पर्न दिनुहुने छैन, तर तिमीहरूले सहन सक भनेर परीक्षाको साथसाथमा उम्कने बाटो पनि बनाउनुहुनेछ। मूर्ति पूजादेखि भाग। 10:14। यसकारण मेरा प्रियहरू हो, मूर्ति पूजादेखि भाग। 10:15। बुद्धिमान मानिसहरूसँग बोले झैँ म बोल्दछु, म जे भन्दछु त्यस कुरालाई जाँच। 10:16। के त्यो आशिषको कचौरा जसका निम्ति हामी आशिष माग्छौँ ख्रीष्टको रगतको सहभागी होइन र? के त्यो रोटी जसलाई हामी भाँच्छौँ ख्रीष्टको शरीरको सहभागी होइन र? 10:17। किनकि हामी धेरै भए तापनि एउटै रोटी एउटै शरीर हौँ, किनकि हामी सबै एउटै रोटीबाट भाग लिनेछौँ। 10:18। शरीर अनुसार जो इजरायल हो उसलाई हेर, के ती बालीबाट खानेहरू वेदीका सहभागी होइनन् र? 10:19। तब म के भनिरहेछु त? के मूर्ति केही चिज हो अथवा मूर्तिलाई बलिदान चढाइएको वस्तु केही चिज हो? 10:20।
तर म भन्दछु, जुन चीजहरू अन्य जातिहरूले बलि चढाउँछन् ती तिनीहरूले परमेश्वरलाई होइन तर दुष्ट आत्माहरूलाई चढाउँछन्, र तिमीहरू दुष्ट आत्माहरूसित सहभागी हौ भन्ने म चाहदिन। 10:21। तिमीहरूले प्रभुको कचौराबाट साथै दुष्ट आत्माहरूको कचौराबाट पिउन सक्दैनौ। तिमीहरूले प्रभुको टेबलबाट साथै दुष्ट आत्माहरूको टेबलबाट भाग लिन सक्दैनौ। 10:22। अथवा के हामी प्रभुलाई रिस उठाउँछौँ? के हामी उहाँभन्दा बलिया छौँ? सबै कुरा प्रभुको महिमाका लागि गर। 10:23। सबै कुराहरू मेरा निम्ति उचित त छन्, तर सबै कुराहरू फाइदा दिने हुँदैनन्। सबै कुराहरू मेरा निम्ति उचित त छन्, तर सबै कुराले उन्नति गराउँदैनन्। 10:24। कुनै मानिसले पनि आफ्नै भलाइ नखोजोस्, तर हरेकले अर्कोको भलाइको खोज गरोस्। 10:25। मासुको बजारमा जे बिक्री हुन्छ, विवेकका निम्ति केही सोधपुछ नगरिकन खाऊ। 10:26। किनकि पृथ्वी र यसको भरपुरी प्रभुकै हुन्। 10:27। अनि विश्वास नगर्नेहरूमध्ये कसैले तिमीहरूलाई निम्तो गर्यो भने र तिमीहरूले जाने इच्छा गर्यौ भने तिमीहरूका अघि जे राखिदिन्छ, विवेकका निम्ति केही सोधपुछ नगरिकन खाऊ। 10:28। तर कसैले तिमीहरूलाई यो त मूर्तिहरूलाई बलिदान चढाइएको चीज हो भन्यो भने त्यस बताउने मान्छेको खातिर र विवेकका निम्ति नखाऊ, किनकि पृथ्वी र यसको भरपुरी प्रभुकै हुन्। 10:29। तर म भन्दछु, तिम्रो आफ्नो विवेक होइन तर अर्को मान्छेको। तब मेरो स्वतन्त्रता अर्को मान्छेको विवेकद्वारा किन जाँचिन्छ त? 10:30। तर मैले धन्यवाद दिएर भाग लिएँ भने जुन कुराका निम्ति म धन्यवाद दिन्छु त्यसका लागि मेरो बदनामी किन गरिन्छ त? 10:31। यसकारण चाहे तिमीहरू खाऊ चाहे पिऊ, चाहे तिमीहरू जेसुकै गर, सबै कुरा परमेश्वरकै महिमाका निम्ति गर। 10:32। तिमीहरूले ठेस नखुवाऊ, न यहुदीहरूलाई न ग्रीकहरूलाई, न त परमेश्वरको मण्डलीलाई। 10:33। जसरी म पनि तिनीहरूले मुक्ति पाउन् भनेर मेरो आफ्नै फाइदा खोज्दिन, तर धेरैको फाइदा खोज्दै सबै मानिसहरूलाई सबै कुरामा खुसी राख्दछु। शिर ढाक्ने विषय 11 अध्यायको 1 पद। जसरी म ख्रीष्टको देखासेखी गर्दछु उसरी नै तिमीहरू पनि मेरो देखासेखी गर्ने हौ। 11:2। अब हे भाइहरू हो, म तिमीहरूको प्रशंसा गर्दछु, किनकि सबै कुराहरूमा तिमीहरूले मलाई सम्झना गर्दछौ र मैले तिमीहरूलाई सुम्पिए अनुसार ती रीतिहरू पालन गर्दछौ। 11:3। तर तिमीहरूले यो कुरा जानेको म चाहन्छु, प्रत्येक पुरुषको शिर ख्रीष्ट हुनुहुन्छ र स्त्रीको शिर पुरुष हो, अनि ख्रीष्टको शिर परमेश्वर हुनुहुन्छ। 11:4। आफ्नो शिर ढाकेर प्रार्थना वा भविष्यवाणी गर्ने हरेक पुरुषले आफ्नो शिरलाई अनादर गर्दछ। 11:5। तर आफ्नो शिर नढाकिकन प्रार्थना वा भविष्यवाणी गर्ने हरेक स्त्रीले आफ्नो शिरलाई अनादर गर्दछ, किनकि यो त उसको केश खौरिएकै बराबर हो। 11:6। किनकि स्त्रीले घुम्टो हाल्दिन भने उसको केश पनि कत्रियोस्, तर केश कत्राइनु वा खौराइनु स्त्रीका निम्ति शर्मको कुरो हो भने उसले घुम्टो हालोस्। 11:7। किनकि पुरुषले साँच्चै आफ्नो शिर ढाक्नु हुँदैन, किनकि ऊ चाहिँ परमेश्वरको प्रतिरूप र महिमा हो, तर स्त्री चाहिँ पुरुषको महिमा हो। 11:8। किनकि पुरुष स्त्रीबाटको होइन, तर स्त्री पुरुषबाटकी हो। 11:9। अनि पुरुष स्त्रीका निम्ति सृष्टि गरिएको होइन, तर स्त्री पुरुषका निम्ति सृष्टि गरिएकी हो। 11:10। यही कारणले स्त्रीको शिरमाथि स्वर्गदूतहरूले गर्दा यो अधिकारको चिन्ह हुनुपर्छ। 11:11। तरै पनि प्रभुमा न त पुरुष स्त्री बिना हुन्छ, न त स्त्री पुरुष बिना हुनेछ। 11:12। किनकि जसरी स्त्री पुरुषबाटकी हो, उसरी नै पुरुष पनि स्त्रीद्वारा हो, तर सबै कुरा परमेश्वरबाटका हुन्। 11:13। तिमीहरूले आफ्नो बीचमा निर्णय गर, के स्त्रीले घुम्टो नहालिकन परमेश्वरलाई प्रार्थना गर्नु सुहाउँछ र? 11:14। पुरुषले लामो केश राख्यो भने यो उसका निम्ति शर्मको कुरा हो भन्ने कुरा के प्रकृति आफैले पनि तिमीहरूलाई सिकाउँदैन र? 11:15।
तर स्त्रीले चाहिँ लामो केश राखी भने यो उसका निम्ति महिमा हो, किनकि उसको केश उसलाई घुम्टोको लागि दिएको छ। 11:16। तर कसैले विवाद गर्न चाहन्छ भने उसलाई थाहा होस्, हाम्रो यस्तो रीति छैन, न त परमेश्वरका मण्डलीहरूकै छ। प्रभु भोज 11:17। अब यस विषयमा तिमीहरूलाई आज्ञा दिँदाहुँदी म तिमीहरूलाई प्रशंसा गर्दिन, किनकि भलाइका निम्ति होइन तर खराबीकै निम्ति तिमीहरू भेला हुँदछौ। 11:18। किनकि सबभन्दा पहिला म सुन्दछु, तिमीहरू मण्डलीमा भेला हुँदा तिमीहरूका बीचमा फाटो छ अरे, अनि म केही मात्रामा यो कुरा विश्वास गर्दछु। 11:19। किनकि योग्य ठहरिएकाहरू तिमीहरूका बीचमा प्रकट हौन् भनेर तिमीहरूका बीचमा दलहरू पनि भएकै हुनुपर्छ। 11:20। यसकारण जब तिमीहरू एक ठाउँमा भेला हुन्छौ तब यो प्रभु भोज खानाका निम्ति होइन। 11:21। किनकि खाँदा उदी अरूभन्दा पहिले नै हरेकले आफ्नो खाना खाइहाल्ला र एउटा चाहिँ भोकै रहन्छ र अर्को चाहिँ मत्त भएको हुन्छ। 11:22। खानालाई र पिउनलाई के तिमीहरूका आफ्नै घरहरू छैनन् र? अथवा के तिमीहरू परमेश्वरको मण्डलीलाई तुच्छ ठान्छौ र ती नहुनेहरूलाई शर्ममा पार्दछौ? म तिमीहरूलाई के भनौँ? के यस कुरामा म तिमीहरूलाई प्रशंसा गरौँ? म तिमीहरूको प्रशंसा गर्दिन। 11:23। किनकि यो कुरा मैले प्रभुबाट पाएँ, जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ, अर्थात् प्रभु येशूले जुन रात पक्राउ पर्नुभयो त्यही रात रोटी लिनुभयो। 11:14। र धन्यवाद दिएर त्यसलाई भाँच्नुभयो र भन्नुभयो, लेऊ खाऊ, यो मेरो शरीर हो जो तिमीहरूका निम्ति तोडिएको छ, मेरो सम्झनामा यो गर। 11:25। यही प्रकारले खाना खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो गर्ने गर। 11:26। किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौरा पिउँछौ, तिमीहरूले उहाँ नआउन्जेल प्रभुको मृत्युको प्रचार गर्दछौ। 11:27। यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ वा प्रभुको यो कचौरा पिउँछ, त्यो प्रभुको शिर र रगतको दोषी हुनेछ। 11:18। तर मानिसले आफैलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पिओस्। 11:29। किनकि जसले प्रभुको शिरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ, त्यसले आफैमाथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ। 11:30। यही कारणले गर्दा तिमीहरूको बीचमा धेरै कमजोर र रोगी छन् अनि धेरै सुती गए। 11:31। किनकि हामीले आफैलाई जाँच्यौँ भने हाम्रो न्याय गरिने छैन। 11:32। तर संसारसँगै हामी पनि दोषी ठहरिन नपरोस् भनेर हाम्रो न्याय गरिँदाखेरि प्रभुबाट हामी ताडना पाउनेछौँ। 11:33। यसकारण मेरा भाइहरू हो, जब तिमीहरू खानाका निम्ति भेला हुन्छौ तब एक अर्कालाई पर्ख। 11:34। अनि कोही भोकाउँछ भने उसले घरैमा खाओस्, नत्र दण्डका निम्ति तिमीहरू भेला हुनेछौ। अनि बाँकी कुरा चाहिँ जब म आउला तब मिलाउला। पवित्र आत्माका वरदानहरू 12 अध्यायको 1 पद। अब भाइहरू हो, आत्मिक वरदानहरूको विषयमा पनि तिमीहरू अन्जान रहौ भन्ने मेरो इच्छा छैन। 12:2। तिमीहरूलाई थाहा छ, तिमीहरू डोर्याए अनुसार ती गुङ्गा मूर्तिहरू कहाँ बहकिएर गएका अन्य जातिहरू थियौ। 12:3। यसकारण म तिमीहरूलाई थाहा दिन्छु, परमेश्वरका आत्माद्वारा बोल्ने कसैले पनि यीशु श्रापित हो भनी भन्दैन, अनि पवित्र आत्माद्वारा बाहेक कसैले पनि यीशु नै प्रभु हुनुहुन्छ भनी भन्न सक्दैन। 12:4। अब वरदानहरू किसिम किसिमका छन्, तर आत्मा उही हुनुहुन्छ। 12:5। अनि सेवकहरू पनि किसिम किसिमका छन्, तर प्रभु उही हुनुहुन्छ। 12:6। अनि कार्यहरू पनि किसिम किसिमका छन्, तर परमेश्वर उही हुनुहुन्छ जसले सबैमा सबै कुरा गर्नुहुन्छ। 12:7। तर सबैलाई फाइदा होस् भनेर हरेकलाई आत्माको प्रकाश दिइन्छ। 12:8। किनकि एउटालाई आत्माद्वारा बुद्धिको वचन दिइन्छ र अर्कोलाई उही आत्माद्वारा ज्ञानको वचन दिइन्छ।
12:9। अनि अर्कोलाई उही आत्माद्वारा विश्वास र अर्कोलाई उही आत्माद्वारा निको पार्ने वरदानहरू। 12:10। अनि अर्कोलाई सामर्थ्यका काम गर्ने क्षमता, अर्कोलाई भविष्यवाणी, अर्कोलाई आत्माहरू डोर्याउने क्षमता, अर्कोलाई किसिम किसिमका भाषाहरू र अर्कोलाई भाषाहरूको अनुवाद। 12:11। तर यी सबै कुराहरू एउटै र उही आत्माले नै गर्नुहुन्छ, जसले आफ्नै इच्छा अनुसार हरेकलाई अलग अलग बाँडिदिनुहुन्छ। अनेक अङ्ग एउटै शरीर। 12:12। किनकि शरीर एउटै हुन्छ, तर त्यसका अङ्गहरू धेरै हुन्छन्। अनि त्यस एउटै शरीरका सबै अङ्गहरू धेरै भए तापनि एउटै शरीर हुन्। ख्रीष्ट पनि त्यस्तै हुनुहुन्छ। 12:13। किनकि चाहे हामी यहुदी हौं, चाहे ग्रीक, चाहे हामी कमारा हौं, चाहे स्वतन्त्र, हामी सबै एउटै आत्माद्वारा एउटै शरीरभित्र बप्तिस्मा भयौं र सबैलाई एउटै आत्माभित्र पिउन दिइयो। 12:14। किनकि शरीर पनि एउटै अङ्ग होइन, तर धेरै अङ्गहरू हुन्। 12:15। यदि खुट्टाले म त हात होइन, यसैकारण म शरीरको होइन भन्यो भने के त्यही कारणले त्यो शरीरको होइन? 12:16। अनि यदि कानले म त आँखा होइन, यसैकारण म शरीरको होइन भन्यो भने के त्यही कारणले त्यो शरीरको होइन? 12:17। यदि सारा शरीर आँखा हुँदो हो त सुन्ने कहाँ? यदि सारा शरीर सुन्ने हुँदो हो त सुँघ्ने कहाँ? 12:18। तर अब आफूलाई मन पर्ने अनुसार परमेश्वरले अङ्गहरूलाई तीमध्ये एक एकलाई शरीरमा राख्नुभयो। 12:19। अनि तिनीहरू सबै एउटै अङ्ग हुँदा हुन् त शरीर कहाँ हुने थियो? 12:20। तर अब अङ्गहरू साँच्चै धेरै छन्, तर शरीर एउटै। 12:21। अनि आँखाले हातलाई मलाई तिम्रो खाँचो छैन भन्न सक्दैन, न त फेरि शरीरले खुट्टाहरूलाई मलाई तिम्रो खाँचो छैन भन्न सक्दछ। 12:22। तर शरीरका जुन अङ्गहरू बेसी कमजोर देखा पर्छन्, तिनीहरूकै झन बेसी खाँचो पर्छ। 12:23। अनि शरीरका जुन अङ्गहरूलाई हामी कम आदरका सम्झन्छौँ, तिनीहरूलाई हामी झन प्रशस्त आदर दिन्छौँ। अनि हाम्रा असुन्दर अङ्गहरूकै झन प्रशस्त सुन्दरता हुन्छ। 12:24। किनकि हाम्रा सुन्दर अङ्गहरूलाई कुनै खाँचो छैन, तर परमेश्वरले पछि परेको अङ्गलाई झन प्रशस्त आदर दिँदै शरीरलाई एकसाथ मिलाउनु भएको छ। 12:25। यसैले कि शरीरमा कुनै फाटो नहोस्, तर अङ्गहरूले एक अर्काका निम्ति एकै प्रकारको वास्ता राखुन्। 12:26। अनि एउटा अङ्गले दुःख पायो भने सबै अङ्गहरूले त्योसँगै दुःख भोगुन्, अथवा एउटा अङ्गले आदर पायो भने सबै अङ्गहरूले त्योसँगै आनन्द मनाउन्। 12:27। अब तिमीहरू ख्रीष्टको शरीर हौ र एक एक गरी चाहिँ अङ्गहरू हौ। 12:18। अनि परमेश्वरले मण्डलीमा कतिलाई नियुक्त गर्नुभएको छ? पहिलो प्रेरितहरू, दोस्रो भविष्यवक्ताहरू, तेस्रो शिक्षकहरू, त्यसपछि सामर्थ्यका कामहरू, तब निको पार्ने वरदानहरू, सहायताहरू, अगुवाई गर्ने कामहरू र किसिम किसिमका भाषाहरू। 12:29। के सबै प्रेरितहरू हुन्? के सबै भविष्यवक्ताहरू हुन्? के सबै शिक्षकहरू हुन्? के सबै सामर्थ्यका काम गर्नेहरू हुन्? 12:30। के सबैसँग निको पार्ने वरदानहरू छन्? के सबैले विभिन्न भाषाहरू बोल्छन्? के सबैले अनुवाद गर्छन्? 12:31। तर सबैभन्दा असल वरदानहरूका निम्ति उत्सुकतापूर्वक लालसा गर। अनि अझै पनि म तिमीहरूलाई सर्वोत्तम मार्ग देखाउँछु। सर्वोत्तम मार्ग प्रेम। 13 अध्यायको 1 पद। मैले मानिसहरूका र स्वर्गदूतहरूका भाषाहरू बोले तापनि मसँग प्रेम छैन भने म ढ्याङ ढ्याङ गर्ने पित्तल वा झ्याइ झ्याइ गर्ने झ्याम्टा जस्तो मात्र भएको छु। 13:2। अनि मसँग भविष्यवाणी गर्ने वरदान भए तापनि र सबै रहस्यहरू र सबै ज्ञानहरू जाने तापनि, साथै पहाडहरू हटाउन सक्ने पूरा विश्वास मसँग भए तापनि मसँग प्रेम चाहिँ छैन भने म केही पनि होइन। 13:3। अनि मैले मेरा सारा सम्पत्ति गरिबहरूलाई खुवाउन दिए तापनि र आफ्नो शरीरलाई जल्नका निम्ति सुम्पिदिए तापनि मसँग प्रेम चाहिँ छैन भने मलाई केही पनि लाभ हुँदैन। 13:4। प्रेमले खुबै सहन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन। प्रेमले आफ्नो प्रशंसा गर्दैन, घमण्डले फुलिँदैन। 13:5। रुखो व्यवहार गर्दैन, आफ्नै भलाइ खोज्दैन, झडङ्ग रिसाउँदैन, खराबीको हिसाब राख्दैन। 13:6। अधर्ममा आनन्दित हुँदैन, तर सत्यमा आनन्दित हुन्छ। 13:7। सबै कुराहरू सहन्छ, सबै कुरा विश्वास गर्छ, सबै कुराको आशा गर्छ, सबै कुरामा धीरज धर्छ। 13:8। प्रेम कहिल्यै टल्दैन, तर चाहे भविष्यवाणीहरू होऊन् ती बितेर जानेछन्, चाहे भाषाहरू होऊन् ती बन्द हुनेछन्, चाहे ज्ञान होस् त्यो बितेर जानेछ। 13:9। जब म बालक थिएँ तब म बालकले झैँ बोल्थेँ, बालकले झैँ बुझ्थेँ, बालकले झैँ सोच्थेँ। तर जब म एउटा मानिस बने तब मैले बालकका कुराहरू छोडिदिएँ। 13:12। किनकि अहिले हामी ऐनाद्वारा धमिलो देख्छौँ, तर त्यस बेला आम्ने सामने देख्नेछौँ। अहिले मेरो ज्ञान अधुरो छ, तर त्यस बेला जसरी म जानिएको छु उसरी नै म जान्नेछु। 13:13। अनि अब विश्वास, आशा, प्रेम यी तीन कुरा रहन्छन्, तर यिनमा सबैभन्दा ठूलो चाहिँ प्रेम हो। भविष्यवाणी र अन्य भाषा। 14 अध्यायको 1 पद। प्रेमको पछि लाग र आत्मिक वरदानहरूका निम्ति उत्सुकतापूर्वक लालसा गर, तर विश्वास गरेर भविष्यवाणी गर्नका निम्ति। 14:2। किनकि जसले अन्य भाषा बोल्छ उसले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्छ, किनभने कसैले पनि बुझ्दैन, तर आत्मामा उसले रहस्यहरू बोल्छ। 14:3। तर जसले भविष्यवाणी बोल्छ उसले मानिसहरूसित उन्नति, उत्साह र सान्त्वनाका कुराहरू बोल्छ। 14:4। जसले अन्य भाषा बोल्छ उसले आफ्नै उन्नति गर्छ, तर जसले भविष्यवाणी बोल्छ उसले मण्डलीको उन्नति गर्छ। 14:5। तिमीहरू सबैले भाषाहरू बोलेका तर विशेष गरी भविष्यवाणी गरेका म चाहन्छु, किनकि भाषाहरू बोल्नेले मण्डलीले उन्नति पाओस् भनेर अनुवाद गरेन भने भविष्यवाणी गर्ने नै ऊभन्दा ठूलो हो। 14:6। तर अब भाइहरू हो, म तिमीहरू कहाँ भाषाहरू बोल्दै आएँ भने, तर प्रकाशद्वारा वा ज्ञानद्वारा वा भविष्यवाणीद्वारा वा शिक्षाद्वारा तिमीहरूलाई मैले केही बताइन भने मबाट तिमीहरूलाई के फाइदा हुनेछ र? 14:7। अनि आवाज निकाल्ने निर्जीव वस्तुहरूले पनि, चाहे बाँसुरी होस् चाहे वीणा, बज्दा हुँदी तिनीहरूले स्वरहरूमा भेद निकालेनन् भने बाँसुरीमा वा वीणामा के बजिरहेछ कसरी जाँच्नेछ र? 14:8। किनकि तुराहीले स्पष्ट आवाज निकालेन भने लडाईँका निम्ति कसले आफैलाई तयार पार्दछ र? 14:9। यस प्रकारले तिमीहरूले पनि सजिलै बुझ्न सक्ने शब्दहरू जिब्रोले उच्चारण गरेनौ भने बोलिरहेको कुरा कसरी बुझ्नेछ त? किनकि तिमीहरूले हावामा बात गर्नेछौ। 14:10। संसारमा अनेकौं प्रकारका आवाजहरू हुन सक्छन्, तर तिनमा कुनै पनि मतलब बिनाको हुँदैन। 14:11। यसकारण मैले त्यस आवाजको अर्थ बुझिन भने त्यस बोल्ने मानिसका निम्ति म परदेशी ठहरिनेछु र मेरा निम्ति पनि त्यो बोल्ने मानिस परदेशी ठहरिनेछ। 14:12। यस प्रकारले तिमीहरू पनि, किनकि तिमीहरू आत्मिक वरदानहरूका निम्ति जोसिला छौ, मण्डलीका उन्नतिका निम्ति भरपूर हुने यत्न गर। 14:13। यसकारण अन्य भाषामा बोल्नेले अनुवाद पनि गर्न सक्नलाई प्रार्थना गरोस्। 14:14। किनकि मैले अन्य भाषामा प्रार्थना गरे भने मेरो आत्माले त प्रार्थना गर्दछ, तर मेरो समझ निष्फल रहन्छ। 14:15। तब के गर्ने त? म आत्माले प्रार्थना गर्नेछु र समझले पनि प्रार्थना गर्नेछु। म आत्माले गीत गाउनेछु र समझले पनि गाउनेछु। 14:16। नत्र भने तिमीले आत्माले धन्यवाद चढाउँदाखेरि कुनै अन्जान मानिसले तिमीले धन्यवाद दिएकोमा कसरी आमेन भन्ला र? किनकि तिमीले भनेको कुरा उसले बुझ्दैन। 14:17। किनकि तिमीले साँच्ची नै राम्ररी धन्यवाद दिन्छौ, तर अर्कोको उन्नति भएको हुँदैन। 14:18। म मेरा परमेश्वरलाई धन्यवाद चढाउँछु, तिमीहरू सबैभन्दा बढी म भाषाहरू बोल्दछु। 14:19।
तरै पनि मण्डलीमा अन्य भाषामा 10,000 शब्द बोल्नु भन्दा त बरु अरूलाई पनि सिकाउन सकौँ भनेर आफ्नो समझले 5वटा शब्द बोल्नु नै म चाहन्छु। 14:20। भाइहरू हो, समझमा केटाकेटी नबन, तरै पनि खराबीको विषयमा चाहिँ तिमीहरू बालक बन, तर समझमा चाहिँ पूरा बढेको मानिस बन। 14:21। व्यवस्थामा लेखिएको छ, प्रभु भन्नुहुन्छ, म अरू भाषाहरूमा र अरू ओठहरूद्वारा यस जातिसित बोल्नेछु, तर यति गरेर पनि तिनीहरूले मेरा कुरा सुन्ने छैनन्। 14:22। यसकारण भाषाहरू चाहिँ चिन्हका निम्ति हुन्, विश्वास गर्नेहरूका लागि होइन, तर विश्वास नगर्नेहरूका लागि हो। तर भविष्यवाणी चाहिँ विश्वास नगर्नेहरूका लागि होइन, तर विश्वास गर्नेहरूका लागि हो। 14:23। यसैकारण यदि सारा मण्डली एक ठाउँमा भेला भएको छ र सबैले भाषाहरू बोले भने, साथै अन्य जातिहरू वा विश्वास नगर्नेहरू भित्र आएका छन् भने, के तिनीहरूले तिमीहरूलाई बौलाहा रहेछौ भन्ने छैनन् र? 14:24। तर सबैले भविष्यवाणी गरे भने र कुनै विश्वास नगर्ने वा अन्जान मानिस भित्र आयो भने सबैद्वारा उसको दोष देखाइन्छ, सबैद्वारा ऊ जाँचिन्छ। 14:25। अनि यसरी उसको हृदयका गुप्त कुराहरू प्रकट गरिन्छन् र उसले भुइँमा घोप्टो परेर परमेश्वरलाई दण्डवत गर्नेछ र परमेश्वर साँच्चै तिमीहरूका बीचमा हुनुहुँदो रहेछ भनी घोषणा गर्नेछ। सेवामा अनुशासन वा नियमितता। 14:26। तब भाइहरू हो, के गरौँ त? जब तिमीहरू भेला हुन्छौ तब तिमीहरू मध्ये हरेकसँग भजन हुन्छ, शिक्षा हुन्छ, भाषा हुन्छ, प्रकाश हुन्छ, अनुवाद हुन्छ। सबै कुराहरू उन्नतिका निम्ति नै गरिउन्। 14:27। यदि सबैले अन्य भाषा बोल्छ भने दुईजना अथवा बेसी भन्दा बेसी तीनजना होउन् र पालैसँग बोलुन्, अनि एउटाले अनुवाद गरोस्। 14:28। तर अनुवाद गर्ने कोही छैन भने मण्डलीमा ऊ चुप लागोस् र मन मनमा आफैसँग र परमेश्वरसँग बोलोस्। 14:29। अनि भविष्यवक्ताहरू चाहिँ दुई वा तीनजना बोलुन् र अरूले जाँचुन्। 14:30। यदि छेउमा बस्ने अर्कोलाई कुनै प्रकाश दियो भने पहिलो चाहिँ चुप लागोस्। 14:31। किनकि सबैले सिकुन् र सबैले सान्त्वना पाउन् भनेर तिमीहरू सबैले एक एक गर्दै भविष्यवाणी गर्न सक्छौ। 14:32। अनि भविष्यवक्ताहरूका आत्मा भविष्यवक्ताहरूकै अधीनमा हुन्छन्। 14:33। किनकि परमेश्वर गडबडका परमेश्वर हुनुहुन्न, तर शान्तिका परमेश्वर हुनुहुन्छ, जसरी पवित्र जनहरूका सबै मण्डलीहरूमा छ। 14:34। तिमीहरूका स्त्रीहरू मण्डलीमा चुप लागुन्, किनकि उनीहरूलाई बोल्ने अनुमति छैन, तर आज्ञाकारी भएर रहने आज्ञा छ। व्यवस्थाले पनि यसै भन्छ। 14:35। अनि उनीहरू केही सिक्न चाहन्छन् भने घरमा आफ्ना लोग्नेहरूलाई सोधुन्, किनकि स्त्रीहरूका निम्ति मण्डलीमा बोल्नु चाहिँ शर्मको कुरा हो। 14:36। अथवा के परमेश्वरको वचन तिमीहरूबाट निस्कियो कि तिमीहरू कहाँ मात्र आयो? 14:37। यदि कुनै मानिसले आफूलाई भविष्यवक्ता हुँ वा आत्मिक हुँ भन्ने सम्झन्छ भने जुन कुराहरू म तिमीहरूलाई लेख्दछु ती प्रभुका आज्ञाहरू हुन् भनी उसले स्वीकार गरोस्। 14:38। तर कुनै मानिस अन्जान छ भने ऊ अन्जान नै रहोस्। 14:39। यसकारण भाइहरू हो, उत्सुकतापूर्वक भविष्यवाणी गर्ने लालसा गर र भाषाहरू बोल्नलाई मनाही नगर। 14:40। सबै कुराहरू शिष्टतापूर्वक र क्रमअनुसार गरिउन्। ख्रीष्टको बौरी उठाई 15 अध्यायको 1 पद। अब हे भाइहरू हो, जुन सुसमाचार मैले तिमीहरूलाई प्रचार गरे त्यही म तिमीहरूलाई बताउँछु। त्यसलाई नै तिमीहरूले ग्रहण गरेका छौ र त्यसैमा तिमीहरू उभिन्छौ। 15:2। त्यसैद्वारा तिमीहरूले मुक्ति पनि पाउँछौ, यदि तिमीहरूले मैले प्रचार गरेको वचन बलियो गरी पक्र्यौ भने, नत्र तिमीहरूले व्यर्थैमा विश्वास गर्यौ। 15:3। किनकि सबैभन्दा पहिले मैले तिमीहरूलाई त्यही कुरा सुम्पिदिए जुन कुरा मैले पनि पाएको थिएँ, अर्थात् पवित्र शास्त्रहरू मुताबिक ख्रीष्ट हाम्रा पापहरूका निम्ति मर्नुभयो। 15:4। र गाडिनुभयो अनि पवित्र शास्त्रहरू मुताबिक उहाँ तेस्रो दिनमा बौराइनुभयो। 15:5। अनि उहाँ केफास कहाँ, त्यसपछि 12 जना कहाँ देखा पर्नुभयो। 15:6।
त्यसपछि उहाँ एकैचोटि 500 भन्दा बेसी भाइहरू कहाँ देखा पर्नुभयो। धेरै जस्तो अहिलेसम्म छँदैछन्, तर कति चाहिँ सुतिसके। 15:7। त्यसपछि उहाँ याकुब कहाँ देखा पर्नुभयो, त्यसपछि सबै प्रेरितहरू कहाँ। 15:8। अनि सबैभन्दा पछि उहाँ म कहाँ, मानव समय पुरा नभई जन्मेको मान्छे कहाँ पनि देखा पर्नुभयो। 15:9। किनकि म प्रेरितहरूमध्ये सबैभन्दा सानो हुँ, म प्रेरित भनिने लायकको छैन, किनकि मैले परमेश्वरको मण्डलीलाई सताएँ। 15:10। तर म जे छु परमेश्वरको अनुग्रहद्वारा नै छु, अनि मलाई दिएको उहाँको अनुग्रह व्यर्थ भएन। तर मैले उनीहरू सबैले भन्दा साह्रै बेसी मेहनत गरेँ, तरै पनि मैले होइन, तर मसँग भएको परमेश्वरको अनुग्रहले नै हो। 15:11। यसकारण चाहे म हुँ चाहे उनीहरू हौन्, हामी यसरी नै प्रचार गर्छौं र यसरी नै तिमीहरूले विश्वास गर्यौ। मरेकाहरूको बौरी उठाई। 15:12। अब उहाँ मरेकाहरूबाट बौराइनुभयो भनी ख्रीष्टको प्रचार गरिन्छ भने मरेकाहरूको बौरी उठाइ हुँदैन भनी तिमीहरूमध्ये कतिले कसरी भन्छन् त? 15:13। तर यदि मरेकाहरूको बौरी उठाइ हुँदैन भने ख्रीष्ट पनि बौराइनु भएन। 15:14। अनि ख्रीष्ट बौराइनु भएन भने हाम्रो प्रचार व्यर्थै हो र तिमीहरूको विश्वास पनि व्यर्थै हो। 15:15। अनि हामी पनि परमेश्वरका झुटा साक्षी ठहरिन्छौँ, किनकि उहाँले ख्रीष्टलाई बौराई उठाउनुभयो भनी हामीले परमेश्वरको विषयमा गवाही दियौँ। साँच्चै मरेकाहरू बौराइदैनन् भने त उहाँलाई पनि परमेश्वरले बौराएर उठाउनु भएन। 15:16। किनभने मरेकाहरू बौराइदैनन् भने त ख्रीष्ट पनि बौराइनु भएन। 15:17। अनि यदि ख्रीष्ट बौराइनु भएन भने तिमीहरूको विश्वास व्यर्थै हो, तिमीहरू अझै पनि आफ्नै पापहरूमै छौ। 15:18। तब ख्रीष्टमा सुतेकाहरू पनि नष्ट भए। 15:19। यही जीवनमा मात्र हामीले ख्रीष्टमा आशा राखेका छौँ भने सबै मानिसहरूमध्ये हामी चाहिँ सबैभन्दा दुखी हौँ। 15:20। तर अब ख्रीष्ट मरेकाहरूबाट बौराइनु भएको छ र सुतिजानेहरूमध्ये पहिलो फल हुनुभएको छ। 15:21। किनकि मानिसद्वारा मृत्यु आएको हुनाले मानिसद्वारा नै मरेकाहरूको बौरी उठाइ पनि आयो। 15:22। किनकि जसरी आदममा सबै मर्छन्, उसरी नै ख्रीष्टमा सबै जिउँदो पारिनेछन्। 15:23। तर हरेक आफ्नो आफ्नो पालोमा पहिलो फल ख्रीष्ट, त्यसपछि उहाँको आगमनमा ख्रीष्टका जनहरू। 15:24। त्यसपछि जब उहाँले राज्य परमेश्वर अर्थात् पिताको हातमा सुम्पिनुहुन्छ, जब उहाँले सबै शासन, सबै अधिकार र समर्थलाई नष्ट पार्नुहुन्छ, तब अन्त हुनेछ। 15:25। किनकि जबसम्म उहाँले सबै शत्रुहरूलाई आफ्ना पाउमुनि पार्नुहुन्न, तबसम्म उहाँले राज्य गर्नै पर्छ। 15:26। आखिरी शत्रु चाहिँ जो नष्ट पारिनेछ मृत्यु हो। 15:27। किनकि उहाँले सबै कुराहरू उहाँका पाउमुनि पारिदिनु भएको छ, तर सबै कुराहरू उहाँको अधीनमा पारिएका छन् भनी जब उहाँ भन्नुहुन्छ, तब सबै कुरा उहाँको अधीनमा पार्नुहुने आफै चाहिँ अलग हुनुहुन्छ भन्ने स्पष्ट हुन्छ। 15:28। तर जब सबै कुराहरू उहाँको अधीनमा पारिन्छन्, तब परमेश्वर नै सबै कुरामा सबै थोक हुन् भनेर पुत्र आफै पनि सबै कुरा उहाँको अधीनमा पार्नुहुनेको अधीनमा रहनुहुनेछ। 15:29। यसो होइन भने मरेकाहरू बौराइँदै बौराइँदैनन् भन्ने कुराहरूका निम्ति बप्तिस्मा लिनेहरूले के गर्नेछन् त? तब तिनीहरू मरेकाहरूका निम्ति किन बप्तिस्मा लिन्छन् त? 15:30। अनि हामी पनि किन हर घडी जोखिममा पर्छौँ त? 15:31। हाम्रा प्रभु ख्रीष्ट येशूमा तिमीहरूका निम्ति मलाई जो गर्व छ, त्यसैको आधारमा म दृढपूर्वक भन्दछु, म दिनहुँ मर्छु। 15:32। एफेससमा मैले मानिसको रीति अनुसार जंगली पशुहरूसँग लडाईँ गरेको छु भने मलाई के फाइदा भयो र? यदि मरेकाहरू बौराइदैनन् भने बरु खाऊँ र पिउँ, किनकि भोलि त हामी मर्छौँ। 15:33। धोका नखाऊ, खराब संगतले असल चरित्रहरू बिगार्छन्। 15:34। धार्मिकताका निम्ति जागी उठ र पाप नगर, किनकि कतिसँग परमेश्वरको ज्ञान छैन। तिमीहरूलाई शर्ममा पार्नलाई म यो भन्दछु। 15:35।
तर कसैले भन्नेछ, मरेकाहरू कसरी बौराइन्छन् त? अनि कस्तो शरीरमा उनीहरू आउँछन्? 15:36। हे मूर्ख, तिमी जे छर्दछौ त्यो नमरेसम्म जिउँदो पारिँदैन। 15:37। अनि तिमी जे छर्दछौ पछिबाट हुने शरीर त छर्दैनौ, तर नाङ्गो दाना छर्दछौ, चाहे त्यो गहुँको होस् चाहे अरू कुनै अन्नको। 15:38। तर आफूलाई मन परे अनुसार परमेश्वरले त्यसलाई शरीर दिनुहुन्छ र हरेक बीउलाई त्यसको आफ्नै शरीर दिनुहुन्छ। 15:39। सबै मासु एकै किसिमको मासु हुँदैन, तर मानिसहरूको एक किसिमको मासु हुन्छ, पशुहरूको अर्कै मासु, माछाहरूको अर्कै मासु र चराहरूको अर्कै किसिमको मासु हुन्छ। 15:40। स्वर्गका शरीरहरू र पृथ्वीका शरीरहरू पनि हुन्छन्, तर स्वर्गका शरीरहरूको तेज एक किसिमको हुन्छ र पृथ्वीका शरीरहरूको तेज अर्कै किसिमको हुन्छ। 15:41। घामको तेज एक किसिमको हुन्छ, जुनको तेज अर्कै र ताराहरूको तेज अर्कै किसिमको हुन्छ, किनकि तेजमा एउटा तारा अर्को तारा भन्दा भिन्नै हुन्छ। 15:42। मरेकाहरूको बौरी उठाइ पनि त्यस्तै प्रकारको हुन्छ। विनाशी दशामा छरिन्छ, अविनाशी दशामा बौराइन्छ। 15:43। अनादरमा छरिन्छ, महिमामा बौराइन्छ। दुर्बलतामा छरिन्छ, सामर्थ्यमा बौराइन्छ। 15:44। एउटा प्राकृतिक शरीर छरिन्छ, एउटा आत्मिक शरीर बौराइन्छ। प्राकृतिक शरीर हुन्छ र आत्मिक शरीर पनि हुन्छ। 15:45। अनि यस्तो लेखिएको छ, पहिलो मानिस आदम जीवित प्राणी बन्यो, अन्तिम आदम चाहिँ जीवित पार्नुहुने आत्मा बन्नुभयो। 15:46। तर आत्मिक होइन, तर प्राकृतिक चाहिँ पहिलो थियो, त्यसपछि आत्मिक। 15:47। पहिलो मानिस पृथ्वीबाटको माटोले बनिएको, दोस्रो मानिस स्वर्गबाटका प्रभु। 15:48। माटोले बनिएको मानिस जस्तो छ, ती माटोले बनिएकाहरू पनि त्यस्तै हुन्छन्। स्वर्गीय मानिस जस्तो हुनुहुन्छ, ती स्वर्गीयहरू पनि त्यस्तै हुन्छन्। 15:49। जसरी हामीले माटोले बनिएको मानिसको रूप धारण गरेका छौँ, त्यसरी नै हामी स्वर्गीय मानिसको रूप पनि धारण गर्नेछौँ। 15:50। अब भाइहरू हो, म यो भन्दछु, रगत र मासु परमेश्वरको राज्यको हकदार हुन सक्दैनन्, न त विनाश अविनाशको हकदार हुन सक्दछ। 15:51। हेर, एउटा रहस्य म तिमीहरूलाई बताउँछु। हामी सबैजना सुति जाने छैनौँ, तर हामी सबै बदली हुनेछौँ। 15:52। एकैछिनमा आँखाको झिमिकमा आखिरी तुराही बज्दा हुँदी, किनकि तुराही बज्नेछ र मरेकाहरू अविनाशी दशामा बौराइनेछन् र हामी चाहिँ बदली हुनेछौँ। 15:53। किनकि यस विनाशीले अविनाशीलाई पहिरनै पर्छ र यस मरणशीलले अमरतालाई ओढ्नै पर्छ। 15:54। यसकारण जब यस विनाशीले अविनाशीलाई पहिरिन्छ र यस मरणशीलले अमरतालाई ओढ्छ, तब यो लेखिएको वचन पूरा हुनेछ, मृत्यु विजयमा निलियो। 15:55। हे मृत्यु, तेरो खिल कहाँ छ? हे च्यान, तेरो विजय कहाँ छ? 15:56। अनि मृत्युको खिल पाप हो, अनि पापको शक्ति व्यवस्था हो। 15:57। तर परमेश्वरलाई धन्यवाद होस्, जसले हाम्रा प्रभु येशू ख्रीष्टद्वारा हामीलाई विजय दिनुहुन्छ। 15:58। यसकारण मेरा प्रिय भाइहरू हो, तिमीहरू स्थिर हौ, अचल हौ र सधैँभरि प्रभुको काममा प्रशस्त हुँदै जाऊ, किनभने तिमीहरूलाई थाहा छ प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। पवित्र जनहरूका निम्ति चन्दा। 16 अध्यायको 1 पद। अब पवित्र जनहरूका निम्ति चन्दाको सम्बन्धमा गलातियाका मण्डलीहरूलाई जस्तो आज्ञा मैले दिएको छु, त्यस्तै तिमीहरूले पनि गर। 16:2। हप्ताको पहिलो दिनमा तिमीहरूमध्ये हरेकले जुन जुन कुरामा उसलाई फलिफाप हुन्छ त्यही मुताबिक जम्मा पारेर आफूसँग राखोस् र म आउँदाखेरि चन्दा उठाउने कामहरू नहोउन्। 16:3। अनि जब म आउला तब जस जसलाई तिमीहरूले पत्रहरूद्वारा योग्य ठहराउला तिनीहरूलाई म यरूशलेममा तिमीहरूको दान पुर्याउनका निम्ति पठाइदिनेछु। 16:4। अनि म पनि जानु उचित छ भने तिनीहरूसँग जानेछु। 16:5। अब मेसिडोनिया भएर जाँदा हुँदी म तिमीहरू कहाँ आउनेछु, किनकि म मेसिडोनिया भएर जान्छु नै। 16:6।
अनि सायद म तिमीहरूसित रहनेछु वा म जता जाउँला त्यस यात्रामा तिमीहरूले मलाई केही परसम्म पुर्याइदिन्छौ कि भनी जाडो महिना पनि काट्नेछु। 16:7। किनकि अहिले म तिमीहरूलाई बाटोमा भेट्न चाहन्न, तर प्रभुले अनुमति दिनुभयो भने तिमीहरूसँग केही समयसम्म रहने आशा म गर्दछु। 16:8। तर पेन्टिकोसको दिनसम्म म एफेससमा रहनेछु, किनकि मेरा निम्ति ठूलो र प्रभावकारी ढोका खोलिएको छ, तर धेरै विरोधीहरू छन्। 16:10। अब तिमोथी आइपुगे भने याद गरिराख, तिनी तिमीहरूसँग बिना डर रहून्, किनकि तिनले पनि मैले गरे जस्तै प्रभुको काम गर्दछन्। 16:11। यसकारण कसैले तिनलाई तुच्छ नठानोस्, तर तिनलाई शान्तिसित पठाइदेऊ र तिनी म कहाँ आउन्, किनकि भाइहरूसित म तिनलाई पर्खिरहेछु। 16:12। अब भाइ अपोलोसको विषयमा, तिनी भाइहरूसँग तिमीहरू कहाँ आइदिउन् भनी मैले तिनलाई खुबै अनुरोध गरेँ, तर यसपालि आउनका निम्ति तिनलाई पटक्कै इच्छा भएन। तर जब मौका पाउलान् तब तिनी आउनेछन्। आखिरी प्रोत्साहन। 16:13। जागा रहौ, विश्वासमा बलियो गरी उभ, पुरुषत्व देखाऊ, बलिया हौ। 16:14। तिमीहरूका सबै कुराहरू प्रेमसाथ गरिउन्। 16:15। हे भाइहरू हो, म तिमीहरूलाई बिन्ती गर्दछु, तिमीहरू स्टिफन्सको घरानालाई चिन्छौ, जो अखैयाको पहिलो फल हो र तिनीहरूले पवित्र जनहरूका सेवाका निम्ति आफैलाई अर्पेका छन्। 16:16। तिमीहरू यस्ताहरूको अधीनमा बस, साथै हामीसँग काम गर्ने र मेहनत गर्नेहरूको अधीनमा बस। 16:17। स्टिफन्स, फोर्टुनाटुस, अखैकस यहाँ आएकामा म आनन्दित छु, किनकि तिमीहरूबाटको कमी तिनीहरूले पूरा गरिदिएका छन्। 16:18। किनभने तिनीहरूले मेरो र तिमीहरूको आत्मालाई शान्ति पारिदिएका छन्, यसकारण यस्ताहरूलाई आदर गर। 16:19। एसियाका मण्डलीहरूले तिमीहरूलाई सलाम पठाउँदैछन्। आफ्नो घरमा भएको मण्डलीको साथमा अकिला र प्रिस्किलाले प्रभुमा तिमीहरूलाई धेरै सलाम पठाएका छन्। 16:20। सबै भाइहरूले तिमीहरूलाई सलाम पठाउँदैछन्। पवित्र चुम्बनले एक अर्कालाई अभिवादन गर। 16:21। म पावलद्वारा आफ्नै हातले लेखेको सलाम। 16:22। यदि कुनै मानिसले प्रभु येशू ख्रीष्टलाई प्रेम गर्दैन भने त्यो श्रापित होस्। हाम्रा प्रभु आउनुहुन्छ। 16:23। हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूसँग रहोस्। 16:24। ख्रीष्ट येशूमा मेरो प्रेम तिमीहरू सबैसँग रहोस्। आमीन।